सबैजनालाई नमस्कार। अस्ति हाम्रो राम्ररी कुरा भइसकेछ 2.5 घन्टा सबैजनासँग। म नवीन भट्टराई र तपाईँहरू आज यो डिस्कसन प्लस एउटा डेमो क्लासमा आउनु भएको छ सबैजना। तपाईँहरूलाई स्वागत छ एनओएस एकाडेमी वैदिक शिक्षामा। र हाम्रो धेरै अगाडिदेखि करिबन 2 वर्ष अगाडिदेखि भइरहेको संस्कृत ज्योतिष कर्मकाण्ड र भगवद् गीताको क्लासहरूमा संलग्न हुनुभएर इच्छुक हुनु पढ्नु भइरहेको सबैजना विद्यार्थी, कतिजना अग्रजहरू हुनुहुन्छ, यहाँ गुरुजनहरू हुनुहुन्छ, सबैजना यहाँ चाहिँ अहिले विद्यार्थी भएर गरेर पढ्नुभएको र यसमा इन्ट्रेस्टेड र पहिलादेखि नै सोधिरहनु भएको थियो उहाँहरूले कि यो उन्नत ज्योतिष कार्यक्रम, एडभान्स ज्योतिषको कार्यक्रम कहिलेबाट स्टार्ट हुन्छ, के के हो, कसरी पढाइ हुन्छ, कसले पढाउनुहुन्छ भनेर विद्यार्थीहरूले पहिले जोइन भएर पढ्नुहुने विद्यार्थीहरूलाई त हाम्रो बेसिक ज्योतिष र एडभान्स ज्योतिषको कार्यक्रम भइरहेछ भन्ने सबैलाई थाहा नै छ। र आज जोइन भएर आउनुभएको महानुभावहरूलाई चाहिँ हाम्रो एनओएस एकाडेमीमा विभिन्न डिपार्टमेन्टहरू छन्। त्यसमध्ये एउटा चाहिँ वैदिक शिक्षा, वैदिक शिक्षाको डिपार्टमेन्ट छ। त्यसमा चाहिँ हामी ज्योतिष, कर्मकाण्ड र संस्कृतको आधारभूत र उन्नत बेसिक र एडभान्स पढाउँछौँ। बेसिक चाहिँ 60 दिनको क्लास हुन्छ र एडभान्स चाहिँ 100 दिनको क्लास हुन्छ है। र तपाईँहरूलाई ज्योतिष, उन्नत ज्योतिष अथवा एडभान्स ज्योतिष क्लास चाहिँ हाम्रो निरज सरले पढाउनुहुन्छ। म्युट गरिदिनु होला है। र म पहिले केही बोल्छु, त्यस पछाडि तपाईँहरूको प्रश्न छ भने पछाडि सोधिदिनु होला। र अब वैशाखदेखि हुने अर्को सेसनको क्लासमा चाहिँ हामीले केही अगाडि मिटिङ बसाएका थियौँ अफिसको, र अहिलेको समसामयिक परिस्थिति र सबै कुराहरूलाई हेर्दाखेरि हामीले सिलेबसहरू चेन्ज गरेर नयाँ परिमार्जन गरेर राम्रो किसिमको कोर्सहरू बनाउने र समयावधि पनि थोरै चेन्ज गर्ने, एडभान्सको क्लास 100 दिनकै हुने र बेसिक क्लास 60 दिनकै हुने, तर फी चाहिँ एडभान्समा 20,000 हुने र बेसिकको 10,000 हुने हाम्रो वैशाखदेखि हुने क्लासहरूमा तपाईँहरूलाई म अहिले नै जानकारी गराउँछु। त्यो म सूचना पनि निकालौँला, आधिकारिक सूचना। तर अहिले यो वैशाखभन्दा अगाडि सञ्चालन हुन आँटेको जुन यो एडभान्स क्लास छ, यसमा चाहिँ हामीले फी 15,000 राख्ने कुरा भएको थियो। तर अब विद्यार्थी पहिलेकै विद्यार्थीहरू भएको हुनाले हामीले 10,000 भन्दा तल चाहिँ डिस्काउन्ट नगर्ने, 10,000मा 100 दिनको क्लास गराउने भनेर एउटा अफिसियल निर्णय गरेका छौँ। त्यो पनि म ग्रुपमा हालिदिउँला तपाईँहरूलाई। र केही विद्यार्थीहरूले अग्रिम भुक्तानी गर्नुभएछ भने तपाईँहरूले पनि थप गर्नुहोला, किनभने त्योभन्दा कममा हामी पढाउन सक्दैनौँ। बजारमा बेसिक कोर्समै 50 दिनको कोर्समा 13,000 लिएर पढाइरहेछन् सबैले, र हामीले सबैभन्दा सस्तो, त्योभन्दा सस्तो हुनै सक्दैन, हाम्रो खर्च पनि धान्न गाह्रो हुन्छ। त्यसरी चाहिँ 100 दिन भनेको धेरै लामो अवधि हो। र एडभान्स ज्योतिषको कक्षामा तपाईँको सिलेबस मास्टर लेभलको सिलेबस छ, नेपाल संस्कृत विश्वविद्यालयको मास्टर लेभलको चाहिँ सिलेबस छ है। तपाईँहरूले यसो हेरचेक गर्नुहोला र त्यसमा चाहिँ हाम्रो निरज सरले धेरै राम्ररी बुझाएर तपाईँहरूलाई कोर्स कन्टेन्टको बारेमा भनिदिनुहुन्छ। र अगाडि कुरा भएको हाम्रो समस्याहरूको जुन कुरा भएको थियो त्यसमा हामीले टिमले निरज सरसँग कुरा गरेका छौँ। र अबको तपाईँहरूको 100 दिनको क्लासमा निरज सरको क्लास मा लाइन जाने छैन है, र लाइन गएमा सरले भोइसमा पढाउनुहुन्छ। तपाईँहरूको डिस्कसन क्लास पनि हुन्छ र सरले प्रोफेसनल कसरी विद्यार्थी के अरे ग्राहकहरूसँग अथवा ज्योतिष हेराउन चाहने व्यक्तिहरूसँग कसरी डिल गर्ने त्यो सिपहरूको बारेमा पनि तपाईँहरूलाई प्र्याक्टिकली सिकाउनु हुनेछ है। र सरले त्यो बाचा गरिसक्नु भएको छ। र त्यो डिस्कसन क्लासमा चाहिँ तपाईँहरूको दोहोरो संवाद भएर सरसँग राम्ररी पढ्न पाउनुहुन्छ। 100 दिनको क्लास हुन्छ है। भिडियोहरू रेगुलरली तपाईँहरूलाई अपडेट गराइन्छ र सिलेबसमा भएका कन्टेन्टहरू नि सरले तपाईँहरूलाई क्लासमा पढाउनुहुन्छ है। र पात्रोको कुरा जहाँसम्म कुरा गर्नुभयो त पात्रोको कुरा पनि सरले तपाईँहरूलाई राम्ररी हेर्न सिकाउनुहुन्छ। र स्टुडेन्टको डिस्कसन ग्रुप बनाइदिन्छौँ हामी एनओएस एकाडेमीले। तपाईँहरू जोइन भइसके पछाडि डिस्कसन ग्रुप बनाएर त्यसमा तपाईँहरूले राम्ररी डिस्कस गर्न सक्नुहुन्छ। क्लास हुनुभन्दा अगाडि र क्लास भइसके पछाडि छलफल गर्न सक्नुहुन्छ। र सरले पढाउने कुराहरूमा अलिकति एक्जाम्पलहरू दिएर कस्तो कस्तो कन्डिसनहरू आउन सक्छ भनेर त्यो पनि तपाईँहरूलाई बुझाउनुहुन्छ। र कुन पुस्तकमा आधारित भएर हामी पढ्छौँ, कुन कुन पुस्तकहरू किन्ने, कहाँ कहाँ पाउँछ हैन भनेर सरले त्यो ज्योतिषको पुस्तकहरूको बारेमा तपाईँहरूलाई राम्ररी जानकारी दिनुहुन्छ। र पढाएका कन्टेन्टहरू है सबै टाइप गर्न नसकिए पनि सरले पढाएका कन्टेन्टहरू एउटा नोटको रूपमा तपाईँहरूलाई फोटो खिचेर र पिडिएफ बनाएर सरले उपलब्ध गराइदिनुहुन्छ। र तपाईँहरूले नबुझेको कुराहरू तपाईँहरूले ग्रुपमा भन्नुहुन्छ र त्यो नबुझेको कुराहरू सरले हेरेर हैन, अब फेरि सरलाई यस्तो चाहिँ सोध्नु भएन कि सर मेरो जन्ममिति यस्तो यस्तो, मेरो कस्तो दशा छ भनेर चाहिँ त्यस्तो क्वेसनहरू चाहिँ तपाईँहरूले सोधिदिनु भएन, त्यो चाहिँ तपाईँहरूले बुझिदिनु पर्यो। कोर्ससँग सिलेबससँग तालुक राख्ने रिलेटेड तपाईँहरूको रिलेटेड कुराहरू तपाईँहरूले ग्रुपमा राम्ररी लेख्नुभयो भने सरले क्लासमा उपस्थित भएको बेला त्यसलाई टाइम म्यानेज गरेर अथवा डिस्कसन क्लास तपाईँहरूको 100 दिनमा केही दिन डिस्कसन क्लास हुन्छ, त्यो डिस्कसन क्लासमा सरले त्यो डिस्कसन क्लास ग्याप ग्यापमा गरिदिनुहुन्छ। 5 दिन पढाउनुहुन्छ, एक दिन डिस्कसन क्लास गरिदिनुहुन्छ सरलाई झकझक्याउन त्यो कुरामा, फेरि 5-7 दिन क्लास गर्नुहुन्छ, फेरि डिस्कसन क्लास गर्नुहुन्छ कि यो क्लासहरूमा के बुझिएन, के गाह्रो भयो हैन, अरू कुराहरू उहाँले सम्झाउनुहुन्छ। र क्लास नहुने हुँदाखेरि निरज सरले 12 घन्टा अगाडि नै तपाईँहरूलाई सूचना दिनुहुन्छ। अब त्यो क्लास नहुने भन्ने हुँदैन, सरले त्यस्तो हुँदैन भन्नुभएको छ है। पहिले उहाँको व्यस्तताले र त्यहाँ अलिकति बिजुलीको प्रब्लमले गर्दाखेरि चाहिँ त्यस्तो भएको र अहिले चाहिँ नि समाधान भइसकेको भन्ने कुरा उहाँले मिटिङमा सबैलाई जानकारी गराउनु भएको छ र विद्यार्थी सबैलाई यो कुरा म राम्ररी जानकारी गराउन चाहन्छु। र निरज सर धरानमा हुनुहुन्छ, एनओएस एकाडेमी काठमाडौँमा छ र निरज सरले आफ्नै घरबाट चाहिँ आफ्नो स्टुडियोबाट उहाँले पढाउनुहुन्छ। त्यही भएर हामीलाई पनि ठ्याक्कै थाहा हुँदैन कि उहाँको के हुन्छ भनेर, तर अब उहाँले भन्नुभए अनुसार र बाचा गर्नुभए अनुसार अब त्यो समस्या आउँदैन र तपाईँहरूको क्लास रेगुलर हुन्छ। अहिले रेगुलर क्लास भइरहेछ मलाई जहाँसम्म लाग्छ, उहाँले त्यो बाचा गर्नुभए पछाडि गरिरहनु भएको छ। र कोर्सको कन्टेन्ट, कोर्समा के पढाइ हुने, कसरी पढाइ हुने, तपाईँहरूले के अपेक्षा राख्नुपर्छ, के अपेक्षा लिएर आउनु भएको छ, त्यो कुराहरू सबै हजुरहरूले चाहिँ निरज सरसँग राम्ररी सोध्नु होला, उहाँले मजाले बुझाएर भनिदिनुहुन्छ। थोरै डिस्कसन गरेर उहाँको केही टपिकहरू पनि छ होला पढाउने, त्यो पनि के छ उहाँको योजना, त्यो अनुसार उहाँले तपाईँहरूलाई राम्ररी बुझाइदिनुहुन्छ है। कसैको केही प्रश्न छ भने मसँग सोध्नलाई तपाईँहरूले सोध्न सक्नुहुन्छ। कसले हात उठाउनुभयो? अधिकारी लक्ष्मी, उहाँलाई अनम्युट गरिदिउँ त। को हुनुहुन्छ यहाँ? होस्ट को छ? होस्ट निरज सर?
हजुर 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 सर।
एकजनाले हात उठाउनु भयो, उहाँलाई अनम्युट गरिदिउँ त एकचोटि, के प्रश्न छ उहाँको?
उहाँले अघिदेखि हात उठाउनु भएको छ।
उहाँले आफै हटाउनु भए पनि हुन्छ, खुल्ला छ।
ए हो,
हजुर, हात हटाउनु हो।
ल तपाईँहरूको केही प्रश्न छ भने मलाई होला, खुलेर सोध्न सक्नुहुन्छ। ल, कसैको प्रश्न देखिएन, त्यसकारण अब म सरलाई हस्तान्तरण गर्छु। अब निरज सरले हजुरहरूलाई राम्ररी बुझाएर तपाईँहरूको के के हुन्छ कसो हुन्छ भनेर सबै कोर्स कन्टेन्टदेखि लिएर क्लासको बारेमा राम्ररी उहाँले जरैदेखि बुझाएर भनिदिनुहुन्छ। ध्यान दिएर सबैजनाले सुन्नुहोला र केही प्रश्न छ भने अन्तिममा निरज सरलाई मन फुकाएर सोध्नुहोला, उहाँले आरामले उत्तर दिनुहुन्छ है त। निरज सर ल आइदिनु पर्यो हजुर। अब
हस् हस्, धन्यवाद नवीन सर। नमस्कार, स्वागतम, नमो नमः। सबैभन्दा सुरुमा सम्पूर्ण महानुभावहरूलाई नमस्कार छ, स्वागत छ एडभान्स ज्योतिष कक्षा, उन्नत ज्योतिष कक्षामा। आज विषयवस्तु थोरै कठिनात्मक विषयवस्तु छ। हामी सिलेबसका कुरा गर्छौँ, पाठ्य विषयवस्तु अन्तर्गतको सानो विषयवस्तु हेर्छौँ कुनै एउटा। एडभान्स ज्योतिष कक्षा भनौँ या उन्नत ज्योतिष कक्षा, यसमा सामान्यतया सबैभन्दा सुरुमा हामी सिद्धान्त खण्डका कुरा गर्छौँ। सिद्धान्त खण्ड अन्तर्गत पनि कालसर्प योग लगायतका कुरा गर्छौँ, अरिष्टादि योगका बारेमा कुरा गर्छौँ, राजयोगका कुरा गर्छौँ। राजयोगका विभिन्न प्रकारहरू छन्, अरिष्टादि योगका पनि विभिन्न प्रकारहरू छन्। मातासहित अरिष्ट योग हो, हैन, मातासहित व्यभिचारी योग हो, यस्ता खालका अरिष्टादि योगहरूका बारेमा हामी चर्चा गर्छौँ। त्यो चाहिँ सारावली भन्ने ग्रन्थका आधारमा पढ्छौँ। त्यस पछाडि शुभाशुभ योगका सन्दर्भमा राजयोगकृत योगहरू चाहिँ हामी बृहत शास्त्रम बृहत जातकमबाट केही योगहरू हेर्छौँ। त्यस पछाडि हामी पढ्ने सन्दर्भमा जातक पारिजातबाट राजयोगाध्यायका सन्दर्भका चर्चाहरू गर्छौँ। राजयोगाध्याय, द्विग्रहादि योग, त्रिग्रहादि योग, होइन, विभिन्न भाव फलाध्याय भयो, भावका आधारमा फलादेश गर्ने हो। कर्म जीवाध्याय, कर्मका आधारमा जातकले जीविकोपार्जन कसरी गर्छ भन्ने सन्दर्भका कुराहरू भए। साथसाथै समसामयिक विषयवस्तुमा मुहूर्ताध्ययन, मुहूर्तको चित्रण वा चिन्तन आदि विषयवस्तुहरू हामी यसमा हेर्छौँ। सैद्धान्तगत सैद्धान्तिक खण्ड कुष्ठरोग भयो, यस्ता विभिन्न छन् कि कुष्ठरोग भयो, जातफण योग भयो, होइन, अङ्गहीन योग भयो, दृष्टि दोष भयो, होइन, आँखासँग सम्बन्धित समस्याका कुराहरू भए, पेटसँग सम्बन्धित कुरा भयो, त्रिदोषको कुराहरू भयो, वात पित्त कफ त्रिदोषका कुराहरू भए। यो यावत विषयवस्तु दोषसँग र रोगसँग सम्बन्धित हामी पुरै अध्याय पढ्छौँ, एउटा पूर्ण अध्याय पढ्छौँ। बालारिष्ट भयो, अश्विनी आदि नक्षत्र योग फलाध्याय भयो, अश्विनी आदि नक्षत्रमा जातकको जन्म फलाध्याय भयो, नक्षत्रगत फलाध्याय भयो, राशिगत फलाध्याय भयो, है। यसरी भाव फलाध्याय, कुन ग्रह कुन भावमा बस्दा के फल हुन्छ, दुईटा ग्रह बस्दा के फल हुन्छ, तिनवटा ग्रह बस्दा के फल हुन्छ, कुन ग्रह कुन राशिमा बस्दा के फल हुन्छ, यावत सैद्धान्तिक कुराहरूको बारेमा हामी चर्चा गर्छौँ, अध्ययन गर्छौँ। त्यस पछाडि हामी मुहूर्तका बारेमा चिन्तन गर्छौँ। मुहूर्त भनेको विवाह व्रतभन्दा षोडशादि मुहूर्तहरू, षोडश कर्म अन्तर्गतका मुहूर्तहरूका बारेमा हामी चिन्तन गर्छौँ, अध्ययन अध्यापन गर्छौँ। अनि मुहूर्तको अध्ययन गरिसके पछाडि हामी हाम्रो पहिलो खण्ड खण्ड खण्डमा छ, चौथो खण्डसम्म हामीले अध्ययन गरिसक्छौँ। पाँचौँ खण्डमा हामी सैद्धान्तिक रूपमा एक हप्ता हप्ता 10 दिन जति कुण्डली हेरेर सिकाउँछौँ।
कुण्डली हेर्न सिकाउँछ। त्यस पछाडि छलफल कक्षा सुरु हुन्छ। त्यो कक्षा हप्ता 10 दिन चल्छ। त्यसमा तपाईँहरू कुण्डली हेर्नुहुन्छ, चिना वा पञ्चाङ्ग कुण्डली तपाईँहरू हेर्नुहुन्छ, जनपत्रिका तपाईँहरू हेर्नुहुन्छ, गुरुहरू मौन रहेर सुन्नुहुन्छ र एकजनाले हेरिसकेपछि बिचमा टोक्ने कुरो हुँदैन। एकजनाले हेरिसके पछाडि गुरुले टिपिरहनु भएको हुन्छ, तपाईँले यो कुरा के आधारमा भन्नुभयो, कुन आधारमा भन्नुभयो, के छ यसको प्रमाण वा बेस के हो, तपाईँ के का आधारमा बोल्दै हुनुहुन्छ, यसको बेस के हो सोधिन्छ। त्यति बेला बिना आधार वा बिना प्रमाण वा बिना बेस बोलिएको रहेछ भने अनुमानलाई हामी प्राथमिकता दिँदैनौँ। शास्त्रीय चिन्तन, आप्तवाक्य वा प्रमाण, शास्त्रीय प्रमाण हुनु पर्यो कि आप्तवाक्य हुनु पर्यो, ऋषि महर्षि आदिका वाक्यहरू हुनु पर्यो, कि प्रमाण हुनु पर्यो कि वाक्य हुनु पर्यो, त्यसको बेसमा मात्रै अनुमान नैयायिक प्रमाणमा यत्र यत्र धुम तत्र तत्र बन्नी भने जस्तो जहाँ जहाँ धुवा छ त्यहाँ त्यहाँ आगो हुन्छ, यस्ता अनुमानमा हो प्रमाण हो। शास्त्रीय प्रमाणका आधारमा तपाईँहरूले हेर्नुहुन्छ। अगाडि गुरुहरूले सिकाउनुहुन्छ कुण्डली हेर्न। सिकाउने सन्दर्भमा तपाईँलाई पहिले यो हेर्ने, त्यस पछाडि यो हेर्ने, त्यस पछाडि यो हेर्ने, यसबाट यसरी हेर्ने, यसबाट यसरी हेर्ने भनेर सिकाइन्छ हप्ता दिन। त्यस पछाडि त्यो सन्दर्भमा तपाईँसँग छलफल वा बहस पनि हुन्छ। तपाईँहरूका प्रश्नको समाधान वा जिज्ञासाहरूलाई शान्त पार्ने काम पनि हुन्छ। त्यस पछाडि चाहिँ जब तपाईँहरूले कुण्डली हेर्न थाल्नुहुन्छ तब आधिकारिक ढङ्गबाट कुण्डलीको फलादेश गर्नुपर्ने हुन्छ। सैद्धान्तिक कुराहरू याद गर्ने सिद्धान्तसँगै। अनि त्यस पछाडि अब अन्तिम सत्रमा आएर तपाईँहरू मध्येबाट केहीजनालाई फलादेश गर्न लगाइनेछ, मध्येबाट वा सबैलाई पनि। जुन एउटाको कुण्डली अर्काले हेर्न फलादेश गर्न पाउँदैन, फलादेश गर्दैन। गुरुहरू बसिरहनु भएको हुन्छ, त्यस पछाडि फलादेश गर्न लगाइनेछ। फलादेश गर्न लाउँदा तपाईँले गर्नुभएको फलादेशका आधारमा तपाईँको स्तरीयताको मापन गरिनेछ, ज्ञानको मापन गरिनेछ र त्यसका आधारमा तपाईँ कस्तो व्यक्ति हो भन्ने कुरा प्रमाणित गरिनेछ, प्रामाणीकरण गरिनेछ। एडभान्स ज्योतिष अलिक फरक कोर्स छ, फरक कोर्स पनि छ, यसको प्रयोजन पनि अलि भिन्न छ। विद्यालयबाट प्रदान गरिएको सर्टिफिकेट हर कुनै क्षेत्रमा, कार्यालयमा वा प्रतिष्ठा वा सम्मान, साधकी जस्ता कुरामा चाहिँ, पेसा वा व्यवसाय जस्ता कुरामा चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेलोस्। दक्ष, योग्य, जुझारू र आध्यात्मिक क्षेत्रमा दैवज्ञ भन्छौँ हामी। दैवम जानाति ती दैवज्ञ, अर्थात् जसले देवताको गतिलाई समेत जान्दछ त्यो दैवज्ञ हो। त्यो दैवज्ञ शब्दको प्रयोग गरिन्छ ज्योतिषलाई। योग्य आदेश गर्ने दक्ष व्यक्ति निर्माणका निम्ति हामी हजुरहरूलाई प्रेरित गर्नेछौँ। यो हाम्रो कोर्स अफ स्टडी र रहेका सान्दर्भिक विषयवस्तु र तपाईँहरूसँग छलफलको विषय। अघि नवीन सरले एउटा विषयवस्तुमा जोड दिनुभयो। जम्मा हाम्रो 6 दिन कक्षा हुन्छ, 5 दिन पढेर छैठौँ दिनका दिन शुक्रबार हामी छलफल गर्न सक्छौँ, यसमा आपत्ति छैन।
5 दिन पढेका विषयवस्तु छैठौँ दिन छलफल गर्न सक्छौँ, अथवा सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबारसम्म लगातार पढेर शनिबार सेल्फ स्टडी गरेर आइतबार छलफल गर्न सक्छौँ विषयवस्तुका बारेमा। बहु परामर्श कक्षाका रूपमा हामीले आइतबारलाई एउटा कक्षा राख्न सक्छौँ। त्यो चाहिँ कक्षाका बेसका आधारमा कक्षा सुरुवात भइसके पछाडि कसरी सहजीकरण हुन्छ, कसरी उपयुक्त हुन्छ, त्यस आधारमा निर्माण गर्न सक्छौँ। त्यो बसेर गर्ने कुरा अघि नवीन सरले भन्नुभयो, बजारमा एजुकेसनको सेक्टरमा ज्योतिष अध्ययन गर्ने सन्दर्भ र हालसालै भएको एनआइएसको मिटिङमा के कुराहरू पारित भएका छन्, तपाईँहरू साह्रै धेरै भाग्यमानी हुनुहुँदो रहेछ। किनभने अन्तिम सत्र भई तपाईँहरूको न्यूनतम शुल्कको अन्तिम सत्र भनौँ न, कहाँको 10 कहाँको 20, एकैचोटि आकाश पतालको फरक छ। 10 यहाँ छ भने 20 यहाँ छ है। अब बेसिक पनि कहाँको 3500, 3600, 4000, धेरै तिनीहरूले 4000 होला, त्यो पनि एक रेट छ, त्यो पनि त्यस्तो धेरै पसलमा गएर आलु व्यापारी जस्तो छैन। 3500-3600 पढ्नु होला बेसिक, कहाँको 10, फरक कुराहरू छन्। त्यसो हुँदा साह्रै धेरै लक्की मान्छु म तपाईँहरूलाई। आउनुहोस् अगाडि बढौँ, कि थोरै विषयवस्तु हेरौँ। सजन स्वागत छ डेमो सेसन कक्षा एनओएस। म शिक्षक गुरु जे भन्नुहुन्छ नीरज आचार्यका तर्फबाट र विद्यालयका तर्फबाट। अब भने हामी विषयवस्तुतर्फ अगाडि बढ्छौँ। तपाईँलाई सामान्य विषयवस्तु तर साह्रै धेरै प्रभावशाली विषयवस्तुका बारेमा कुरा गराउँछु। कमसेकम पढ्नु भएन भने पनि जीवनभरि काम दियोस् भन्ने अभिप्राय मात्रै हो। आउनुहोस्। अन्धादि नक्षत्र। हामीले अब यो तपाईँहरूलाई बेसिक ज्योतिष पढ्नु भएको छ, पूर्व ज्ञान छ, त्यही भएर एडभान्समा आउनु भएको छ भन्ने चिन्तन राख्छु। किनभने एडभान्स ज्योतिष आफैमा पनि अलिकति बढी जटिल विषयवस्तु भएको हो। कुरा बुझ्नु है। सामान, वस्तु, व्यक्ति आदि लोप हुँदा, सामान हराउँदा, व्यक्ति हराउँदा, व्यक्ति कुनै हरायो, वस्तु हरायो, सामग्री हरायो, घर परिवारबाटै अथवा चाहिँ घरमा राखेकै ठाउँबाट अथवा कताबाट हरायो भने आरजे हेराउने भन्थ्यो उहिले, गाउँतिर आरजे हेराउने भन्छ, ज्योतिषमा प्रश्न लग्न धारै भन्छ। अब यहाँ चाहिँ अलिक फरक चिन्तनले हराएका वस्तुहरू प्राप्त हुन्छ कि हुँदैन, हुन्छ भने कहिले हुन्छ, कस्तो अवस्थामा हरायो भने प्राप्त हुन्छ, कस्तो अवस्थामा हरायो भने प्राप्त हुँदैन, अथवा दुःख नगर्नु, यो आरजे हेर्ने विषयवस्तु आज मैले तपाईँहरूलाई सहज ज्ञानका लागि निकै धेरै प्रभावशाली विषयवस्तु अध्यापन गराउने अरे। आउनुहोस् अगाडि बढौँ। अन्धाक्षम वसुपोष्य धात्री जलभ यो प्रमाण हो, शास्त्रीय प्रमाण श्लोक छ। अन्धाक्षम अन्धाक्षम वसुपोष्य धात्री जलभ अन्धाक्षम वसुपोष्य धात्री जलभ द्विसार्यमान्त्याभियम द्विसार्य मान्त्या भिदम मान्त्याभिदम मन्दाक्षम रवि विश्वमैत्र जलपा मन्दाक्षम रवि विश्वमैत्र जलपा रवि विश्वमैत्र जलपा श्लेषास्वी चान्द्रं भवेत् श्लेषास्वी चान्द्रं भवेत् श्लेषास्वी चान्द्रं भवेत्। मध्याक्षं शिवपित्रजैकचरण मध्याक्षं शिव पित्रजैकचरण शिवपित्रजैकचरण त्वाष्ट्रेन्द्र विद्यन्तकम् त्वाष्ट्रेन्द्र विद्यन्तकम् त्वाष्ट्रेन्द्र विद्यन्तकम्। स्वक्षं स्वात्यदिति स्रवो स्वक्षं स्वात्य स्वक्षं स्वात्यदिति श्रयो स्वात्य दिति स्रवो दहनभा दिति स्रवो दहनभा हिर्बुध्न्य रक्षो भगम् हिर्बुध्न्य रक्षो भगम्। हेर्नु होला सज्जन, लेख्नुहोस्, लेख्न कठिन छ, फोटो खिच्नु होला। अन्धादि नक्षत्र अन्धाक्षम वसुपुष्य दातृजलवद्विसार्यमान्त्याभिधं मन्दाक्षम रवि विश्वमैत्र जलकपाश्लेषास्पि चान्द्रं भवेत्। मध्याक्षम रवि मध्याक्षम शिवपित्रजैकचरण त्वाष्ट्रेन्द्र विद्यन्तकं स्वक्षम स्वात्यदिति श्रयो दहनभार निर्बुध्न्य रक्षो भगम। फेरि हेर्नु होला एकचोटि। अन्धाक्षम वसुपुष्य धात्री जलभ द्विसार्यमान्त्याभिदम मन्दाक्षम रवि विश्वमैत्र जल पास्ले सास्वितान्द्रम भवेत्। मध्याक्षम शिवपित्रजैक चरण त्वाष्ट्रेन्द्र मध्यम विद्यन्तकम स्वक्षम स्वात्यदिति श्रयोदहनभा हिर्बुध्न्य रक्षो भगम। अब चाहिँ साह्रै धेरै ध्यान दिने कुराहरू छ सज्जन। अन्धाक्षम, अन्ध ऋक्षम, अन्धाक्षम, यो दुईटा शब्दहरू छ। अन्ध भनेको आँखो नदेख्ने, ऋक्ष भनेको नक्षत्र। अन्ध ऋक्षम अन्धाक्षम अर्थात् अन्ध नक्षत्रहरू, अन्ध संज्ञक नक्षत्रहरू, अन्ध संज्ञक नक्षत्रहरू कुन कुन हुन्? वसु, पहिलो शब्द हेर्नु होला। वसु भनेको धनिष्ठा नक्षत्र, ध्रुवादि अष्टवसु भनेको छ। वसु भनेको ध्रुवादि आठवटा वसुहरू, अष्ट दिशामा आठवटा वसु हुन्छ, अर्थात् धनिष्ठा नक्षत्रको स्वामी वसु। पुष्य शब्द छ, पुष्य भनेको पुष्य नक्षत्र। धात्री, धात्री भनेको विधाता ब्रह्मा, ब्रह्माको नक्षत्र भनेको रोहिणी नक्षत्र। जलभ, जलद्वारा उत्पन्न हुने अर्थात् जलको स्वामी वा अधिपति कुन हो त भन्दा पूर्वषाढा नक्षत्र। द्विष भनेको विशाखा नक्षत्र, ईशा भनेको स्वामी विशाखा नक्षत्र। सार्यम अर्यम भनेको छ, अर्य भनेको उत्तर फाल्गुनी नक्षत्र। सार्य मान्त्य अन्त्य भनेको छ अन्त्यभिदम, अन्त्य भनेको चाहिँ रेवती नक्षत्र। नक्षत्र सबैभन्दा अन्तिमको कुन हो त भन्दा रेवती नक्षत्र भन्नुहोस्। अन्धसंज्ञक नक्षत्रहरूमा धनिष्ठा, पुष्य, रोहिणी, पूर्वषाढा, विशाखा, उत्तर फाल्गुनी, रेवती हुन्। यी थिए अन्धसंज्ञक नक्षत्रहरू। मन्दाक्षम रवि विश्वमैत्र जलपाश्लेषास्पि चान्द्रम भवेत्। अब दोस्रो नम्बर हेर्नु होला सज्जन, मन्दाक्षम, मन्द ऋक्षम, मन्दाक्षम अर्थात् कम देख्नेवाला, मन्द दृष्टियुक्त, कम दृष्टि शक्तियुक्त नक्षत्रहरू कुन कुन हुन् भन्दा अब सार्नुपर्छ थोरै। रवि सूर्य स्वामी भएको नक्षत्र कुन हो त भन्दा हस्ता नक्षत्र, हस्ता नक्षत्र। विश्व, विश्वदेव ब्राह्मण स्वामी भएको नक्षत्र भनेको उत्तराषाढा नक्षत्र। मैत्र, मैत्र भनेको मित्रसँग सम्बन्धित अनुराधा नक्षत्र। जलप, जलको अधिपति भनेको यहाँ वरुण भन्ने अर्थ लाउनु होला। वरुण अधिपति भएको नक्षत्र भनेको शतभिषा नक्षत्र।
श्लेषा शब्दको अर्थ हुन्छ अश्लेषा नक्षत्र, सर्पसंज्ञक नक्षत्र। श्लेषाश्वी, अश्वी भनेको अश्विनी नक्षत्र। त्यहाँदेखि चान्द्रम भवे, चान्द्री शब्दको अर्थ हुन्छ चन्द्रमा स्वामी भएको नक्षत्र। चन्द्रमा स्वामी भएको नक्षत्र भनेको मृगशिरा नक्षत्र। मन्दाक्ष भनेको कम दृष्टि शक्तियुक्त ग्रहहरू कुन कुन नक्षत्रहरू कुन कुन हुन् त भन्दा हस्ता, उत्तरषाढा, अनुराधा, शतभिषा, अश्लेषा, अश्विनी, मृगशिरा नक्षत्र हुन्, नक्षत्रहरू हुन्। अब मध्याक्षम तेस्रो नम्बर हेर्नु ल। मध्याक्ष, मध्याक्ष भनेको मध्यम दृष्टिले युक्त भएको नक्षत्रहरू। मध्यम दृष्टिले युक्त भएका नक्षत्रहरू के के हुन् त भन्नुहुन्छ भने शिव भोलेनाथसँग सम्बन्धित नक्षत्र भनेको आर्द्रा नक्षत्र, भोलेनाथको नक्षत्र भनेको आर्द्रा नक्षत्र। पितृ भनेको तपाईँले बुझिहाल्नुहुन्छ पैत्र संज्ञ, पितृको भनेको मघा नक्षत्र, मघा श्राद्ध गर्ने गर्नुहुन्छ कि हुन्न? अज चरण, अजैको चरण, अज चरण भनेको पूर्व भाद्रपदा नक्षत्र, पूर्व भाद्रपदा नक्षत्र। त्वष्टा, त्वष्टा नाम गरेको ऋषि स्वामी भएको नक्षत्र कुन हो त भन्दा चित्रा नक्षत्र। त्वष्टा भनेको चाहिँ ज्येष्ठा नक्षत्र। विद्यन्तक, विद्यक अनि अन्तक दुईटा शब्द छन्। विद्यन्तक भनेको अभिजित नक्षत्र, अन्तक भनेको अन्तिममा आउने नक्षत्र कुन हो भन्दा रेवती नक्षत्र। रेवती नक्षत्र। मध्याक्ष भनेको मध्यम दृष्टिले युक्त अर्थात् ठिकै देख्ने। आर्द्रा, मघा, पूर्व भाद्रपदा, चित्रा, ज्येष्ठा, अभिजित, रेवती नक्षत्रहरू हुन्। स्वक्षम स्वात्यरीति स्रवो दहन भाहिर्बुध्न रक्षो भग। अब तपाईँहरूले सुलोचन शब्द सुन्नुभएको होला। सुष्ठु लोचनम इति सुलोचनम, अर्थात् सुन्दर आँखा अवलोचन भएको नक्षत्र। 4 नम्बरमा सुलोचन नक्षत्र कुन कुन हो त भन्दा स्वात्य भनेको स्वाति नक्षत्र, अदिति भनेको पुनर्वसु नक्षत्र, राक्षस माता, श्रवो भनेको श्रवण नक्षत्र, दहन, दहन शब्दको अर्थ भरणी नक्षत्र, अग्नि संज्ञक नक्षत्र।
हेरबुध्न रक्षो अहिर्बुध्न्य भरणी नक्षत्रको ए कृतिका, सरी दहन भनेको कृतिका नक्षत्र भनेको भरणी भनेको अग्निसंज्ञक नक्षत्र कृतिका नक्षत्र दहन, दहन पछाडि हेरबुध्न्य भनेको उत्तर भाद्रपद, अहिर्बुध्न्य भनेको उत्तर भाद्रपद, अहिर्बुध्न्य अहिर्बुध्न्य हेरबुध्न्य रक्षो भगम, रक्षक भनेको मूल नक्षत्र, भगम भनेको भगसँग सम्बन्धित भनेको भगसँग सम्बन्धित नक्षत्र, भग भनेको योनि भन्ने अर्थ हो। यसको अर्थ नक्षत्र हुन्छ पूर्व फाल्गुनी। अब यहाँ त यसले नक्षत्रको वर्गीकरण मात्रै गर्यो सज्जन, नयाँ कुरा केही भनेन है। यसले नक्षत्रको केवल वर्गीकरण गर्यो, यो बुझ्नुहोस्। केवल नक्षत्रको वर्गीकरण गर्यो, यो मात्रै बुझ्नुहोस्, अरू केही अर्थ छैन यसको। अर्थ अब यसले तल भन्छ, यो तल अन्धासंज्ञक नक्षत्रहरू भनौँ। अन्धाक्षम वसुपुष्य धात्री जलभ द्विसार्यवान्त्यम विधम भने मान्त्या विधम। अन्धसंज्ञक नक्षत्रहरू कुन कुन हो त? वसु भनेको धनिष्ठा, पुष्य भनेको पुष्य नक्षत्र, धात्री भनेको ब्रह्माको नक्षत्र भनेको रोहिणी, जलभ वरुण अधिपति भएको पूर्वषाढा, द्विषा ईशा जलभ ईशा भनेको वरुण हो, वरुणको नक्षत्र पूर्वषाढा नक्षत्र हो। आर्य भनेको विशाखा नक्षत्र हो, आन्त्य भनेको फाल्गुनी नक्षत्र र अन्त्य शब्दको अर्थ रेवती नक्षत्र। यी चाहिँ के हो भन्दा अन्ध संज्ञक नक्षत्रहरू। मन्दाक्षम मन्द दृष्टिले युक्त भएका नक्षत्रहरू कुन कुन हुन् त भन्दाखेरि कम दृष्टि शक्तिले युक्त भएका शिव, रवि, विश्व, मैत्र, जलपास, लेसास्पी, चान्द्रम भवेत भनेको छ। रवि भनेको सूर्यको नक्षत्र हस्त, विश्व उत्तरषाढा नक्षत्र विश्वदेव ब्राह्मण, मैत्र भनेको अनुराधा मित्रसँग, जलप भनेको वरुण अधिपति भएको भनेको सतविषा। फरक फरक छ है। त्यस पछाडि अश्लेषा, पाश्लेषा, अश्वी छ, अश्वी भनेको अश्विनी, चान्द्रम भनेको चन्द्रमाको नक्षत्र मृगशिरा। यी नक्षत्रहरू मन्दाक्ष। मध्याक्ष मध्य संज्ञक नक्षत्रहरू कुन कुन हुन् भनेको मध्यम दृष्टिले युक्त भएका। शिव पेत्र जैक चरण त्वाशेन्द्र विद्यन्तकम। शिव आद्रा शिवको नक्षत्र, पितृ भनेको मघा पितृहरूको नक्षत्र, किन हामीले मघा श्राद्ध गर्ने गरेका छौँ। जैक चरण एक चरण भनेको पूर्वभाद्रपदा नक्षत्र, त्वष्टा त्वष्टा भनेको चित्रा नक्षत्र, इन्द्र भनेको ज्येष्ठ नक्षत्र, इन्द्र ज्येष्ठ नक्षत्र, विधि अभिजित नक्षत्र र अन्तक भनेको रेवती नक्षत्र। यो मध्याक्ष संज्ञक हुन्। त्यसै गरेर अब स्वक्ष स्वात्यदिति श्रव दहन हिर्बुध्न रक्ष हो। स्वक्ष भनेको स्वरिक्ष स्वच्छ अर्थात् आफैले आफैलाई देख्ने सुलोचन सुन्दर आँखा भएको कुरु। स्वाति अदिति पुनर्वसु, श्रवो श्रवण, दहन कृतिका, हिर्बुध्न भ भनेको नक्षत्र, हिर्बुध्न भनेको उत्तर भाद्रपदा, रक्षा भनेको मूल र भगम भनेको पुरा फाल्गुनी। यसरी हाम्रा नक्षत्रहरूको संज्ञाक्रम राखियो, संज्ञाक्रम। अब यसको फल चाहिँ के हो त? हामीले यहाँसम्म त सामान्य कुरा बुझ्यो, फल चाहिँ के हो?
विनष्टार्थस्य लाभन्धे विनष्टार्थस्य लाभन्धे शीघ्रं मन्दे प्रयत्नतः। विनष्टार्थस्य लाभन्धे शीघ्रं मन्दे प्रयत्नतः। स्यादूरे श्रवणं मध्ये स्यादूरे श्रवणं मध्ये स्यादूरे श्रवणं मध्ये श्रुत्याप्तिन सुलोचने। यसलाई पनि स्क्रिनसट लिनु होला। विनष्टार्थस्य लाभुन्दे शीघ्रं मन्दे प्रयत्नतः स्यादूरे श्रवणं मध्ये श्रुत्याप्तिन सुलोचने। विनष्टार्थस्य लाभुन्दे शीघ्रं मन्दे प्रयत्नतः स्यादूरे श्रवणं मध्ये श्रुत्याप्तिन सुलोचने। विनष्टार्थस्य लाभुन्दे अन्धे अन्ध संज्ञक नक्षत्रमा भनेको माथि हामीले भर्खर नक्षत्रको संज्ञन गरिसकेका छौँ है। अन्ध संज्ञक नक्षत्रमा विनष्टार्थस्य अर्थात् हराएका व्यक्ति, वस्तु वा सामग्री जेसुकै होस् शीघ्रम लाभ हो, छिटो पाइन्छ भन्ने कुरा भनिदिनु। शीघ्रम लाभ हो अर्थात् शीघ्र प्राप्त। अन्ध संज्ञक हामीले अघि पढिसकेका छौँ। अन्ध संज्ञक नक्षत्रहरूमा लुप्त वा लोप व्यक्ति, वस्तु वा सामग्रीहरू शीघ्र लाभ हो भनेको शीघ्र शीघ्र प्राप्ति हुन्छ। विनष्टार्थस्य लाभ हुँदै शीघ्रम मन्दे प्रयत्नतः। अन्धसंज्ञक नक्षत्रहरूमा लुप्त वा लोप भएको लोप व्यक्ति, वस्तु वा सामग्रीहरू शीघ्र प्राप्ति हुन्छ भनेर। मन्दे प्रयत्नतः दुई नम्बर होला। मन्दे शब्दको अर्थ हुन्छ मन्दाक्षमा, मन्दाक्ष संज्ञक नक्षत्रहरूमा, हामीले माथि भर्खर पढेर तल झर्दैछौँ मन्दाक्ष के हो भने नक्षत्रहरूमा लुप्त वा लोप, मानिस नै किन नहोस्, व्यक्ति वा सामग्रीहरू प्रयत्नतः प्रयत्न गर्यो भने प्राप्त हुन्छ। प्रयत्नले प्राप्त हुन्छ। अलिअलि मेहनत गर्नु पर्यो, खोज्नु पर्यो, कुद्नु पर्यो, दौडिनु पर्यो, अनि मात्रै प्राप्ति हुन्छ। स्यादुरे श्रवणम मध्ये अर्को कुरा गर्दैछ, स्यादुरे श्रवणम मध्ये तेस्रो नम्बरमा कुरा गर्छ। स्यादुरे श्रवणम मध्ये मध्याक्षमा अर्थात् मध्याक्ष संयोग, मध्याक्ष संयोग नक्षत्रहरूमा लोभ व्यक्ति वस्तु वा सामग्री, व्यक्ति वस्तु वा सामग्रीहरू स्यादुरे श्रवणम, स्यादुरे टाढाबाट सुनिन्छ अरे क्या, टाढाबाट श्रवण हुन्छ, टाढाबाट श्रवण। ए फल्नाको त्यहाँ हराएको छ, टाढा छ भन्ने कुरा विचार गर्नु भन्न खोजेकोले मध्याक्ष संयोग नक्षत्रमा लोभ व्यक्ति वस्तु वा सामग्रीहरू टाढाबाट श्रवण हुन्छ अथवा टाढा छ, दूरमा छ, साह्रै धेरै टाढा छ भन्ने सुनिन्छ। बहु प्रयत्न लाभदा भन्छ, साह्रै धेरै, साह्रै धेरै मेहनतले मात्र प्राप्ति हुन्छ। भनेको स्यादुरे श्रवणम मध्ये मध्याक्ष संयोग नक्षत्रहरूमा लोप भएको व्यक्ति होस्, चाहे मान्छे हराएको किन नहोस्, होइन, अथवा घर छोडेर हिँडेको किन नहोस्, अथवा के भएको किन नहोस्, त्यो जेसुकै जुनसुकै अवस्था अथवा वस्तु कुनै पनि बहुमूल्य वस्तु वा सामग्री किन नहोस्, हराएको छ भने टाढाबाट श्रवण हुन्छ। ए फल्नु चाहिँ हुनसक्छ, अथवा फल्नु यस्तो यस्तो थियो अथवा यस्तो थियो उस्तो थियो, त्यसले चाहिँ लगेको हुन अथवा यस्तो भनेर टाढाबाट कसैले कसैले सुनाइदिन। अनि अब मेहनत पनि थोरै होइन क्या, साह्रै धेरै मेहनतले मात्र प्राप्ति हुन्छ नि। खोज्ने, जाने, दुःख गर्ने, मेहनत गर्ने आदि लरतर अवस्थाबाट प्राप्त हुन्छ। अन्तिम सुलोचन संज्ञक नक्षत्रमा, सुलोचन संज्ञक नक्षत्रहरूमा लुप्त व्यक्ति वस्तु वा सामग्री छ भने प्राप्त हुँदैन। आश पनि नगर्नु, खोजी पनि नगर्नु। ल सज्जन, आजलाई यति गरौँ। अस्तु, धन्यवाद, शुभरात्रि, नमस्कार।
गुरु। गुरु।
नमो नमः। हजुर हजुर।
जो यहाँनिर मैले थोरै एउटा कुरो बुझेन कि जस्तो रेवती नक्षत्रमा छ भने के हुने भयो गुरु?
माथि हामीले संज्ञा विभाजन गरेनौँ रेवती नक्षत्रको त अन्त्य भनेको अन्तिम रेवती
दुई ठाउँमा आयो त गुरु न रेवती त
होइन होला, अन्तकर अन्त्य हुनुपर्छ, दुईटा हुँदैन होला।
एउटा अन्धमा र अनि त्यसपछि त्यहाँबाट मध्यमा आयो। एउटाले भन्यो शीघ्र प्राप्त हुन्छ, एउटाले भन्यो अति मेहनत गर्न पर्ने भन्यो के।
अन्धमा कहाँ छ र हेर्नुहोस् त,
मध्य दृष्टिमा छ त गुरु, मध्यम दृष्टिमा।
अन्धाक्षम वसुपुष्य धात्री जलभरेवती हो होइन, मध्यमा अन्तक हो नि त, त्यो अन्त्य होइन रहेछ, अन्तक रहेछ। अन्तकको भरणी नक्षत्र अग्नि। यो यहाँ हेर्नुहोस् त, यो अन्तक रहेछ नि त, यो अन्त्य भनेर अन्तक, यो अन्तक भनेको भरणी नक्षत्र हो क्या,
ए यो रेवती फेरि एक नम्बरमा अन्ध सङ्ख्यको
अन्त्य हो।
ए मध्य दृष्टि हो।
रेवती अन्धसङ्घको अन्तक रहेछ, मैले अन्त्य भनेर चाहिँ रेवती लेखिएछ, त्यो अन्तक ठिक छ। विद्यन्तक के भन्छ, विद्यन्तम भनेको ठिक छ, त्यहाँ मिस्टेक
रेवती भनेको अन्ध सङ्ख्यको हो, अन्ध सङ्ख्यको।
हो। अन्धसंज्ञको रेवती अन्धसंज्ञ नक्षत्र,
यो मध्य दृष्टिबाट काटिदियो भयो होइन गुरु यो रेवतीलाई।
त्यसलाई काटिदिनु।
ए ल हस् गुरु, त्यही त नि, यो पाउ हो कि जस्तो मानेको थिएँ, त्यही भएर नबोलेको कि म।
ए होइन, ल अस्तु, धन्यवाद भनौँ कृष्ण गुरु, छुटो है।
हस् गुरु हस्।
हजुर, धन्यवाद।
तर फाइदै भयो नि एउटा कुरो, जान्ने कि जान्ने, जान्ने कि जान्ने,
हजुर। ए फेटै गुरु, अब त के छ पात्र,
आरजे हेर्न आइगयो भने त मजाले जान्यो नि।
त्यो पात्रोमा पनि त बुध भयो भनेपछि भर्खरको हुन्छ, बृहस्पति भयो बुढो हुन्छ, अर्को त्यो भन्ने छ, त्योसँग यसको तालमेल के छ, सम्बन्ध छ?
एउटै हो कुरो, त्यो पात्रमा सिधै राखेको छ ठाडो, हामीले यहाँ पढेर हेर्छौँ।
ए त्यहाँ पनि यस्तै लखर्याक लुक्रुक भनेको हेरेको थिएँ।
हो, अब त लखराको गुरु होइन, त्यो त दर प्रमाण हो नि त।
हो गुरु,
यति भए त कुटेर भनिहालिन्छ नि।
हो गुरु।
ल अब भोलिबाट यसका उमेर भए अवस्था आदि हेरौँ। अस्तु, धन्यवाद, शुभरात्रि, नमस्कार।
कति दिन हो गुरु डेमो?
डेमो खोइ कति दिन छ थाहा छैन, हेर्दैछु, पढ्दैछु।
कि एक हप्तै जान्छु?
हजुर,
कति दिन हो भनेर सोधेको मात्रै हो।
ए पढ्दैछु, कति दिन मलाई पनि कतिपय कुरो थाहा हुँदैन, सूचना आउँदैछ ठिक छ, नआए थाहा नै हुँदैन, मैले मोबाइल पनि हेर्न भ्याएको छुइनँ। ल धन्यवाद भन्नुहोस्, शुभरात्रि, नमस्कार, बाई बाई।
ल हस् गुरु, नमो नमो।
शुभरात्रि, नमो नमः।
टुकु गुरुले हेर्ने खाले रहेछ के टुकु गुरु।